ठुला कुरा गर्ने होइन नि फेरि। तिमीलाई पठाऊ मलाई चाहियो यहाँ आऊ भनेको छु मैले।
16, 17, 18, 19, 20, 21।
पठाउ चाहिने हजुर?
यहाँ तलसम्म मात्रै हो। कति हो?
अँ।
त्यो अलिकति तलपट्टि पेट्रोल पम्पमा।
Petrol pump?
अँ।
100 रुपियाँ दिनु न।
20 रुपियाँ दिन्छ अरे गाडीमा अनि।
20 रुपियाँ लिन्छ?
20 रुपियाँमा पुगिहाल्छ त्यहाँनिर अनि।
हो र? हो दिदी, कहाँ जानुपर्ने?
Hello guys, welcome to my new day new भ्लगमा। Guys, आज टक्क रुमदेखि नै मैले भ्लग स्टार्ट गरेको छु। अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला र भिडियो मन परे पनि मन नपरे पनि लाइक चाहिँ हान्नु पऱ्यो गाइज है। 1K subscribe पुग्दैछ गाइज, तपाईँहरूको सपोर्टले एकदम खुसी लागिरहेछ है। 3 महिनाको समयभित्रमा मेरो 1K subscribe पुग्दैछ। Thank you, thank you, thank you so much भन्न चाहन्छु सबैजनालाई। जतिजनाले सब्सक्राइब गर्नुभएको छ, जतिजनाले भिडियो हेर्नुहुन्छ, सबैलाई thank you so much. आज चाहिँ म अहिले बिहानको 9 बजेको छ, 9 बजे म राइडमा निस्किँदैछु। 9 बजे राइडमा निस्केर गाइज बेलुका कति बजे आउँछु थाहा छैन। प्लिज अन्तिमसम्म हेर्नुहोला र मेरो गोप्रोले कतिसम्म भिडियो रेकर्ड हुन्छ त्यतिसम्म रेकर्ड गरेर तपाईँहरूलाई आजको इन्कम कति हुन्छ, कहाँ कहाँ पुग्छु त्यो देखाउने प्रयास गर्नेछु। प्लिज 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 स्किप नगरेर हेरिदिनु होला। मलाई वाच टाइमको पनि खाँचो छ होइन, वाच टाइमको लागि तपाईँहरूले स्किप नगरेर पुरै भिडियो हेरिदिनु भयो भने मेरो 4000 घन्टा वाच टाइम पनि छिट्टै पुग्नेछ भन्ने आशा लिँदै म तपाईँहरूलाई मेरो राइडको भ्लगतिर लैजाँदैछु। मेरो गाउँ सुनेर मुसु मुसु हाँस्या छ, कस्तो बोल्नै नजाने भने होला होइन।
सायरी भने जस्तो भन्नु त।
के?
सायरी भने जस्तो।
सायरी भने जस्तो?
उठेपछि लुगा त पट्याउनु नि, छ्या।
गाइज, म त टक्क अघि भर्खर उठेर खानासाना खाएर है, खाना खाएर म झ्याप्प अब
खाने। छटा क्या लुगा पट्याउनु।
राइडमा निस्किँदैछु। हेरौँ है त राइडको भिडियो। यो ल्याङल्याङ गर्ने बुढीको कुरा नसुनौँ। अब उठेन भने पनि ल्याङल्याङ, उठ्यो भने पनि ल्याङल्याङ, काम गएन भने पनि ल्याङल्याङ, गएपछि पनि ल्याङल्याङ, अलवेज ल्याङल्याङ भनौँ न। त्यही हो। मलाई फेरि अब केही कुरा भनेपछि ल्याङल्याङ जस्तो लाग्छ है। त्यो अब उसले भनेको कुरा पनि सही हुनसक्छ, होला पनि, हो पनि होइन गाइज। त्यही हो, अब राइडको भिडियो हेरौँ ल, राइडतिरै लागौँ है त।
बाटो छ र यता? होइन, यता पनि जार बसाला छ। ल ल, हस्। यो सामानहरू हो। हजुर हो, इन्डिया बुक गर्नुभयो? इन्डिया बुक गर्नुभयो?
हजुर।
हो, यही हो।
तपाईँ हो?
हो।
कतिमा जानुहुन्छ भन्छौ अनि कतिमा जाँदा त म 20 रुपियाँ गइहाल्छु नि।
दुईटा स्कुलमा जाऊ भन्दा नि मान्दैन। कहाँ जाने?
म 20 रुपियाँ दिन्छु। कस्तो नाटेको कुरो गर्छ, तिमीलाई मैले बोलाएको छ अहिले?
के भयो?
ठुला कुरा गर्ने हो नि त भाइ। म उहाँबाट भर्खर आएको त हो नि त, म त यहीँ बस्ने मान्छे पो त। अनि तिमीलाई मैले सोधेको छु कतिमा जानुहुन्छ भन्छौ, म 20 रुपियाँ बसमा जान्छु भने।
20 रुपियाँमा धेरै मान्छे लिएर जान्छ।
हो, त्यही भएर अनि तिमीलाई मैले खोजेको छु त, तिमीलाई पठाऊ यहाँ।
मैले पनि त्यही त भनेँ।
ठुला कुरा गर्ने होइन नि फेरि, ठुला कुरा गर्ने होइन नि फेरि। तिमीलाई पठाऊ मलाई चाहियो यहाँ आऊ भनेको छु मैले। अफलाइनमा आएर ठुला कुरा गर्छ भने हामी अनलाइन गरेर हिँड्न जान्दैनौँ हामी। चाहियो त मैले अनलाइन गरिहाल्छु।
हामी पनि अनलाइन गर्नु
ठुला कुरा होइन है भाइ, भन्दैछु नि फेरि। गाउँबाट भर्खर आएको सम्झेर यहाँ आएर ल्याङल्याङ गर्ने होइन नि फेरि।
के हो त ल, केही भएन छैन, अब के तानिराख्ने होइन। पहिला तिमीलाई मैले खोजेँ भने तिमी यहाँ आउने हो, तिमीलाई नखोजिकन यहाँ हेर्न किन आएको? अनि ठुला कुरा गरेर फेरि तिमी नि ठुला कुरा गरेर नाटक देखाउनु कसलाई धम्क्याएको तिमी? छोडिदिनु होइन त भन्ने कसको हेर्छ यो? म भर्खर आएको होइन नि त भाइ। म दिदी जान्छ, दाइले भाइ जान्छ भन्नु मलाई मैले खोजेको छु त, मलाई पठाएको चाहियो भनेको छु मैले। तपाईँलाई आउँछु पनि भनेर भनेको थिएन नि त दाइ। तपाईँलाई मैले जबरजस्ती लाउँछु भनेको छ।
बोलेर त
यतिको डिस्टर्ब गर्छ है।
पढाउनु पर्ने खालको सोचेँ म चाहिँ। त्यो बोल्ने हो त त्यसरी यार होइन। कतिमा लानुहुन्छ, कतिमा दिनुहुन्छ भनेपछि त बसमा त गएपछि 20 रुपियाँमा आउँछ भने सक्यो त, कुरै छोडिदिने, कुरै नगर्ने।
कुरो नगर्ने।
जाम बसमा चढेर भने के भने त किन सोध्न जान्छ त्यस्तो भन्नु मान्छे उनीहरूको इच्छा कुरा हो यार।
ए उनीहरूको इच्छाको कुरा हो।
जानु नजानु होइन, 20 तिरेर जाऊ कि जसरी तिरेर जाऊ, सोध्न जानु छ। आफै आफै मुजी फन्किया कुरो गर्छ, आफै रिसाउँछ है।
अहिले चाहिँ म कोटेश्वरमा हो। कोटेश्वरमा देख्न सक्नुहुन्छ कस्तो गर्छन् है। गाडी आयो भने त गाडी आएपछि मान्छे झुम्बिन्छ होइन, अनि कतिमा जाने हो के हो के यता उता डिल गर्छ क्या। अनि अब कतिपय मान्छेहरूलाई त रिस उठ्छ नि त, जाने मान्छे त अब फुत्त गइहाल्छ नि, जाने मान्छे सोध्छ पनि। अब कोही मान्छेलाई अब रेट थाहा छैन भनेपछि अब तपाईँ कतिमा जानुहुन्छ भनेपछि रिस उठिहाल्छ नि। त्यस्तै हो, बुवा चाहिँ पूर्वतिरबाट गाडीमा आएको, अलिकति प्रेसरमा हुनुहुन्थ्यो होला। अनि त्यो भाइले अब कतिमा जानुहुन्छ भनेपछि त 20 रुपियाँमा त गाडीमा पनि त गइहाल्छ नि। अब बाले भनेको पनि ठिकै हो।
कति पैसामा गर्ने हो यस्तो भाइ? भाइ तपाईँ पठाउ हो?
हो दिदी, कहाँ जानुपर्ने
मलाई खैब जानुपर्ने।
हो? आउनु न, जानुहुन्छ?
जाने हो?
अँ आउनु न त।
एकचोटि फेरि ट्राई गर्छु। यो समात्नु म सफा आफ्नो काखमा राख्छु।
हस् हस्, ए सरी ल।
के हो यो?
यो सुन्तला छ, फलफुल कहाँबाट ल्याउनु भएको
100 रुपियाँको चेन छ।
छ होला दिदी। रातिमा समस्या के हुन्छ भने अब म यहाँ आएँ नि त कोटेश्वरबाट यहाँ, अनि यहाँबाट फर्किने बेला कोही पनि हुँदैन क्या, अनि खाली खाली फर्किनुपर्छ। त्यही भएर रातिको अलिकति समस्या नै हुन्छ क्या। हुन त अलिकति महँगो हुन्छ राति, महँगो भए पनि अब खाली खाली फर्किनुपर्छ है। खाली खाली फर्किँदाखेरि अलिकति घाटै हुन्छ क्या। त्यही भएर अलि दिउँसो भएको भए यहाँबाट खाली खाली फर्किनु पर्थेन नि त, एउटा न एउटा मान्छे पाइहाल्थ्यो। अब अहिले उता जाने मान्छे अब 100मा एकजना दुईजना तिनजना पाइएला। अब दिउँसो भएको भए 100मा 50% मजाले पाइन्छ भन्ने हुन्थ्यो। त्यही भएर गाइस अब यहाँबाट पनि फर्किने मान्छे पाएको भए राम्रो हुन्थ्यो। हेरौँ एकछिन वेट गरौँ। पठाउ चाहिने हजुर?
म तर्छ मात्रै हो। कति हो?
अँ
त्यो अलिकति तलपट्टि पेट्रोल पम्पमा।
पेट्रोल पम्प 100 रुपियाँ दिनु न।
अँ 20 रुपियाँ दिन्छ अब गाडीमा, अनि
20 रुपियाँ लिन्छ
20 रुपियाँमा पुगिहाल्छ त यहाँनिर। अनि
हो र? कति दिनुहुन्छ त?
कति दिन्छ दाइ तपाईँलाई? म पनि यस्तै गरिरहेकै मान्छे हो, अब के भन्नु दाइ यार।
हो त्यो त अब कति दिनु जस्तो लाग्छ दिनु न।
त्यति 50 दिन्छु ल, हिँड्नु भयो नि त।
बस्नु बस्नु बस्नु, बुझ्यो बुझ्यो।
अब चित्त बुझ्यो नि, म पनि गरिरहेकै मान्छे हो, मेरो पनि बाइक हो, बाइक बिग्रेर मात्रै हो कि।
हो हो
50 दिन्छु, के भन्छ 2 मिनटको बाटो हो त, किन जानु त नि होइन। यो म बुझेको दाइ, तपाईँहरूलाई गाह्रो छ, मैले पनि चलाइरहने हो।
हो
आज अलिकति झ्याप भइरहेको छ।
ग्याप भयो है।
आज पठाउ चलाउनु?
आज म डबल ड्युटी छ क्या दाइ, पठाउ सँगसँगै उता पाटनको औद्योगिक क्षेत्रमा डबल ड्युटी हानेको छु क्या मैले।
ए
कति काम गर्नु त यार, जिउै दुखिसक्यो, त्यसको लागि झ्याप्पै हान्ने हो क्या आज।
ए औद्योगिक क्षेत्रमा के काम गर्नुहुन्छ?
म यो केएसएनमा
ए
प्लास्टिक सम्बन्धी उयो छ नि त, बोतलहरू बन्दैन, बोतल बिर्को, अब त्यसैमा हो क्या म।
ए त्यसो भए तलब सिस्टम होला होइन?
तल हो दाइ, तर अब आउटमा चाहिँ यस्तो गर्छु कि म पनि, अब चलाउनु नसकेको कि भाले भएर झन्काइ हिँड्थ्यो कि, त्यो फाल्टु मात्रै हो मेरो, म पनि चलाउँछु दाइ।
बिहान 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 बेलुका गर्नुहुन्छ?
बिहान बेलुका चाहिँ म गर्छु,
ए
बिहान सबेर उठ्ने हो, झल्किने हो होइन, कतिको टिप आउँछ, अब झ्यापझुप लाएर गरिदियो, अब दिनभर आफ्नो काम गऱ्यो, बेलुकातिर यसो गऱ्यो, अब फर्किने टाइम भयो, अनि झ्याप्प खायो, त्यति हो।
अँ अँ अँ
जाने बेला त जानु पऱ्यो दाइ, त्यही भएर म त त्यो मर्नु भयो छैन नि
मापसे गरेपछि चलाउने कुरो पनि भएन होइन?
भएन, त्यही भएर त यो नभए हिँड्दै पनि आउँथेँ नि म। हजुर घर चाहिँ कहाँ हो दाइ?
मेरो त पश्चिम नेपालगञ्ज हो।
ए हो,
हजुरको?
मेरो यहीँ हो, ललितपुरै हो, यही हो त मेरो घरै, अनि घरै यहीँ हो त, अनि टेन्सन छैन नि, आफ्नो काम गर्ने हो हिँड्ने हो नि।
ए घरै हो? ए
दाइ किन खाली पठाउनु भन्दा हामी पनि गरिरहेको काम हो दाइ, ठिकै छ, भए पनि 50 रुपियाँ र दाइलाई तेल खर्च त पुग्छ नि हो कि नि दाइ, फाल्टुमा होइन, यत्तिकै हिँड्नुभन्दा 50 रुपियाँ त आइहाल्छ नि, तेल त पुग्छ। ठिक छ, यही हो, यही हो, यही हो पेट्रोल पम्प भनेको, पेट्रोल पम्प भनेको यही हो त होइन। के आज नास्ता त पे त म गरिदिन्छु, नेभर दाइ, आज अलिकति लाउनु
नास्ता नखाने? होइन होइन, नास्तामा ग्यास हो। ल हस् हो हस्,
झ्याप छैन दाइ, म गोल्डीमा ठिक छु क्या। के छ त खानुहुन्छ भने यसो नास्ता खुवाइदिन्छु भन्न खोजेको मात्रै।
होइन पर्दैन नास्ता, पर्दैन, होइन ठिक छ, धन्यवाद।
नास्ता चाहिँ म खुवाइदिन्छु भन्न खोजेको। ब्लगर पनि हो, ब्लगर हो, रेकर्ड त छैन दाइ,
भ्लगर पनि हो? हो रेकर्ड छ।
रेकर्ड त छैन नि दाइ।
के फरक पर्छ र यार, जेन्युनै कुरा गरेर त हो नि होइन र?
लाउनु त नास्ता खुवाइदिन्छु, ठिक छ, नास्ता खुवाइदिन्छु नि त दाइलाई, आउनु नि त नास्ता अझै हाल्नु होइन, के नास्ता खुवाएर मात्रै पठाउँछु, ल आउनु नि त।
होइन ठिक छ नास्ता, अब म पनि रुमतिरै जान लागेको हो।
मेरो ड्युटी सुरु भएपछि क्यामेरा तेर्साउनुपर्छ।
तिम्रो ड्युटी सुरु, मेरो पनि ड्युटी सुरु।
आज 12 गते नि,
12 गते 12 रुपियाँ कमायो होला।
12 रुपियाँ, 12,000,
12,000 त सम्झिने, पानी छम्किने।
2200 चाहिँ होला।
के हो यार, तिमी त ज्योतिष हौ क्या?
ज्योतिषभन्दा माथि हो।
पैसा छामेर पत्ता लगाइहाल्छ क्या नि?
18, 19, 20, 21.5, 22, अलिकति मिली हुन्छ होला।
ठिक्कै 22 भनेको थियो, 22 जस्तो छ त है।
16, 17, 18, 19, 20, 21, 22, 23, 24 आयो त।
के यार, के तरिकाले गर्छ हो यार?
16, 17, 18, 19, 20, 21, 22, 23, 24। त्यसलाई राख्नु पर्छ।
फेरि गर्न त एकचोटि, खै बिस्तारै गर्न त, बिस्तारै।
मैले गरिसकेँ क्या। 16, 17, 18, 19, 20, 21, 22, 23, 24।
2400 रुपियाँ है आजको कमाइ 2400 हो है। त्यसलाई चाहिँ मैले इसिवामै छ, तैपनि तेल त अघि हालेको हो 500 रुपियाँ, तैपनि इसिवामा छ।
मोबाइलमा छ।
आज धेरै जसोले इसिवामा हालिदियो क्या पैसा। अब इसिवाको गर्ने कुरा भएन है।
पैसा निकाल्नु मिल्ने हो।
अनि 1000 सब्सक्राइब पुग्दैछ, यसो केही भन न भ्युजहरूलाई, अरे के अरे सब्सक्राइबरलाई।
सब्सक्राइबरलाई सबैजनाले यस्तै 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 माया गरिरहनु होला होइन, त्यही भन्न चाहन्छु।
तिमी त अघि मैले बिहान भन्दा त सायरी भने जस्तो भन्थ्यो भने तिमीले त कथा भने जस्तो भनिरहेछौ त अहिले।
तिमी त अलिक साइज जस्तो लामो भन्थ्यौ नि त, त्यही भएर।
तिमी के चुट्किला जस्तो भन्ने हो त?
अँ, चुट्किला जस्तो। सबैजनाले माया गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। अरू के भन्नु, अरू त भन्नु थियो, अब क्यामेरा अफ गर नि।
के भन्ने भन न, क्यामेरामा भन न।
है?
भन न।
हाम्रो अब बिहा गरेको कति वर्ष भयो अरे, एनिभर्सरी आउनु लाग्छ नि।
कहिले हो?
27 गते। अहिले त सुन घटेको त नेपालमा, सुन देऊ न है गिफ्ट।
यहाँ नुन किन्न नसक्ने अवस्थामा सुन अचम्म छ यार।
हुन्छ, अब कहिले काहीँ त सानोतिनो गिफ्ट दिए पनि त हुन्थ्यो नि। मलाई चाहिँ त्यस्तो लाग्छ, दिए हुन्थ्यो जस्तो लाग्छ। तर अहिलेसम्म बिहा गरेको 10 वर्ष भयो नि, अहिलेसम्म गिफ्ट भनेको के भनेर थाहा छैन। आफै किन जाऊ भन्छ, त्यो आफै किनेको र अरूले सरप्राइज भनेर दिएको धेरै फरक हुन्छ नि त।
खालि गिफ्ट दिने बेला टाइम हुन्छ क्या।
टाइम कहिले दियो त? 10 वर्षसम्म टाइम भएन, अब कहिले दिने?
नै नै, बिहा नहुँदै मैले कति गिफ्ट दिएँ?
बिहा नगर्दा, बिहा गरेपछि झन् दिनुपर्ने अब।
बिहा गरेपछि, बिहा नगर्दै दिने हो गिफ्ट भने कति दिएँ मैले?
बिहा गर्दा के दियो?
खुट्टामा लाउने, घाँटीमा लाउने, अनि के के अनि के के, बजार गयो कि एउटा न एउटा गिफ्ट आइहाल्थ्यो।
खुट्टामा नाटक नगर। अहिले के 10 वर्ष भयो एउटा गिफ्ट किनेर दिएछ, एउटा अहिलेसम्म।
अनि उहाँ कता कता पेनाङ गएर पनि ल्याएकै हो सुनको गिफ्ट हातमा, कता गयो त्यो?
सुनको होला।
यहाँ सुनको घाँटीमा सुनको बनाइदिएको थिएँ खै।
कहिले बनायो क्या? नाटक नगर।
ल।
अहिले अब त पहिला भने त त्यो बिहा नगर्नु भने त त्यो विगतका कुरा हो। अब बिहा गरेपछि त वर्तमान के हो, भविष्यको कुरा गर्नु पऱ्यो त।
विगतका। अनि के गिफ्ट चाहियो त यार? अचम्म छ यार, जहिले गिफ्ट गिफ्ट गिफ्ट।
त्यो भनेर पनि कहिले दिएछौ र तैँले?
भोलि एउटा चोकोमा के अरे चोको पनि ल्याएर दिन्छु म।
तिमीले त केही सम्झिँदैन यार।
यहाँ काठमाडौँ बसेर नुन किन्न नसक्ने अवस्थामा सुन किन्ने?
नै अहिले सस्तो छ त अलि, यसो ऋण सिन खोजेर 50,000को बनाएर गिफ्ट देऊ त, म त यति खुसी हुन्थ्यो होला कि।
खुसी खुसी भएर के हुन्थ्यो? खुसी भएर हुन्छ कि अहिले के रुइरहेछौ?
नै त्यस्तो होइन, बुढी खुसी भएपछि त आफू पनि खुसी हुनु पऱ्यो त। गिफ्ट यसो गिफ्ट देऊ न, गिफ्ट केही किनेर भन्यो भने पनि दिन्नौ तिमी त। मान्छेको आमा लुकाएर बुढी आँखा बन्द गर त, आँखा खोल भन्ने हुन्छ मान्छेहरूले। तिमीले भन्छौ कहिले?
त्यो त मान्छेहरूले भन्छन्, म मान्छे हो र?
के त गोरु हो र, थाहा पाएँ।
हो, गोरु हो। मान्छे भए त दिइहाल्थ्यो नि गिफ्ट।
ल ल, के भिडियो नबनाऊ, लामो भइसक्यो त्यहाँनिर त्यो।
ल दिउँला दिउँला गिफ्ट 2085 सालमा है।
अहिले कति सालले
81, 4 वर्षपछि त कमाउँछु त।
दियो? त्यो नै गिफ्ट भनेको त सुन्ने यात्रा यात्रा भन्ने हुन्न नि त। सानोतिनो गिफ्ट दिए पनि,
यत्रा सुन दिन्छु म यत्रा। तिमी के फलामका बनाइदिन्छु है।
सानोतिनो दिए पनि खुसी हुन्छ नि त हामी त।
फलामका बनाइदिउँ कि चाँदीका?
नाटक नहेर, अहिले 10-11 वर्षमा त बनाएन, अब बनाउँछ।
फलामको बनाइदिउँला। ए कानमा लाउने हो कि नाकमा?
त्यस्तो लाग्छ क्या गिफ्ट भन्ने सानो पनि मान्छेलाई हुन्छ नि त।
ल फलामका काठका बनाउँदा नि हुन्छ है। ट्याक्क माटोको बनाइदिने यस्तो लाउने, घाँटीमा लाउने तिलहरी यत्रो है।
साँच्चै यार, मेरो साथीहरूलाई क्या गिफ्ट पुरा सोध्छु क्या, भन्छ नि त अब नि,
हाल तिम्रा साथी, तिम्रा साथी ए को को साथी हो?
अनि यो दियो यो दियो भन्छ। अहिलेसम्म मलाई त बिहा गरेदेखि 10-11 वर्ष भइसक्यो, अहिलेसम्म एउटा
हामीले बिहा नगर्दै दियौँ, बिहा गरेपछि दिन्नौँ हामी। अब आश नगरे भइगयो। गिफ्ट सिफ्ट लगाउन मन लाग्छ भने किनेर लगाउने, लगाउन मन लाग्दैन भने गिफ्ट सिफ्ट नमाग्ने।
तिमी जस्तो त कोही छैन होला है संसारमा, साँच्ची नै हो।
किनेर लगाऊ नि त तिमीले
त्यही त, ल सुन सुन, त्यो आफूले किनेर लाउने र आफूलाई अब थाहा नपाइकन दिएको ऊ कति खुसी हुन्छ ल भन त, वाउ भन्ने हुन्छ नि त। त्यो आफूले किनेको के ऊ भयो त?
के हो, थाहा नपाइकन दिनु पऱ्यो। ठिकै छ, तिमी किनेर ल्याऊ, सुटुक्क पारेर दिउँला म तिमीलाई।
त्यो त चोरेर दिए भइहाल्यो।
सुन सुनका पछि नलाग क्या
होइन, सुन्ने सुने भने होइन, तर अहिलेसम्म दिएको छैन नि त केही गिफ्ट, त्यही भएर अलिकति चित्त दुखाएको छ भित्र।
हो। चित्त दुखेर पित्त फुटिसक्यो होला होइन?
भित्रभित्र फुटिसक्यो।
ओहो
नै सानो ठुलो भन्ने हुन्न नि त गिफ्ट भनेको त, केही दिए हुन्थ्यो मलाई पनि भन्ने चाहिँ आश चाहिँ लाग्छ, साँच्ची नै हो।
हो,
मलाई मात्र होइन, सबै बुढीहरूलाई हुन्छ होला सायद।
बुढीलाई दिन्छन् गिफ्ट पनि, गर्लफ्रेन्डलाई दिने हो गिफ्ट। अब गर्लफ्रेन्ड बनाउँदै हिँडौँ म।
तिमीसँग कुरा गऱ्यो भने त, तिमीसँग कुरा गर्नु र केसँग भनिदिउँ, कुरा गर्नु एउटै हो क्या। भाइ नबोल जाऊ।